एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, महाभूकम्पपछि मानिसहरूमा देखिएका विभिन्न खालका स्वास्थ्य समस्या र त्यसमा पनि विशेष गरेर मुटुसँग सम्बन्धित समस्याका बारेमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मी। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, देशमा यो वैशाख 12 गते गएको भूकम्पपछि विभिन्न खालका स्वास्थ्य समस्याहरू त देखिएका छन्, त्यसमा पनि मुटुसँग यहाँ मुटु रोग विशेषज्ञ भएको नाताले कस्ता खालका समस्या चाहिँ अहिले यहाँले चाहिँ हेरिरहनु भएको छ?
देशमा महाभूकम्प गयो, धेरै ठुलो क्षति पुर्यायो। अब त्यो क्षति धेरै प्रकारको क्षतिहरू भयो, जसमध्ये एउटा क्षति भनेको मानिसलाई मुटु सम्बन्धी रोग पनि आयो। धेरै स्वास्थ्य समस्याहरू छन्, तर मुटुकै कुरा गर्दाखेरि त्यसले केही असरहरू पारेको देख्यौँ हामीले। विशेष गरी भूकम्पपछि मानिसहरू दुई तिनवटा लक्षण लिएर आउनुभयो धेरै जसो। पहिलो लक्षण मुटु हल्लने समस्या लिएर आउनुभयो।
मुटु हल्लिने,
मुटु हल्लने, जुनसुकै बेला पनि बसेर यसो बसेर विचार गरे कि मुटु हल्लिने, छातीभित्र ढ्याङ्ग्रो ठोक्ने भनौँ, हामी डराउँदाखेरि जस्तो प्रकार मुटुले रियाक्सन गर्छ त्यस्तै प्रकारले मुटु हल्लने एउटा समस्याको रूपमा आयो। दोस्रो समस्या मानिसमा डर उत्पन्न भयो, डर लाग्ने। तेस्रो चक्कर लाग्ने र चौथो रूपमा रक्तचाप, कसैको रक्तचाप बढ्ने र धेरै जसोको चाहिँ रक्तचाप घट्ने समस्या उत्पन्न भयो। र अर्को समस्याको कुरा गर्ने हो भने धेरै मानिसहरूलाई यही भूकम्पको समयमा हृदयघात अर्थात् हार्ट एट्याक पनि भयो। त्यसैले समष्टिगत रूपमा यति नै मुटुसँग सम्बन्धित समस्याहरू हुन्।
जस्तो यहाँले मुटु हल्लिने भन्नुभयो नि डाक्टर साहब, यो चाहिँ मुटु हल्लिने भनेको चाहिँ के हो?
अब साधारण मानिसले मुटु चलेको चाहिँ थाहा पाउँदैन।
ढुकढुक गर्ने धेरै हो,
हेर्नुहोस्, हाम्रो शरीरभित्र मुटु अनवरत रूपमा चलिराखेको हुन्छ। एक मिनटमा 60 देखि 80 पल्ट मुटु धड्किन्छ। तर नर्मल मानिसको यदि ऊ स्वस्थ छ भने मुटु चलेको उसले थाहा पाउँदैन। तर जब सामान्य अवस्थामा मुटु चलेको मान्छेले थाहा पाउँदैन।
सामान्य अवस्थामा
तर जब मान्छेमा एउटा डर उत्पन्न हुन्छ, धेरै जसो डरको अवस्थामा मुटु हल्लिएको मानिसले थाहा पाउँछ। मुटु ढुक ढुक, छातीभित्रको कुनै एउटा अङ्ग हल्लिएको ढुक ढुक भएको एउटा अनुभव गरिन्छ, चलेको, र अर्को आवाज पनि दिएको। हेर्नुहोस् है, मुटुको आवाज ढुक ढुकको आवाज जुन मुटुभित्रबाट त्यो उत्पन्न हुने हो, त्यो मान्छेको मनमा, मान्छेको कानमा त्यो आउँछ ढुक ढुक। अझ विशेष गरी सुत्दाखेरि अझ बायाँ कोल्टे परेर सुत्यो भने त त्यो पुरै छाती एकदम हल्लिने गरी ढुक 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 त्यो कानसम्म त्यो ढुक ढुकको आवाज आउँछ। त्यो चाहिँ मनमा डर पसेको एउटा लक्षण हो भने अर्को के पनि लक्षण हुनसक्छ भने मुटुको धड्कन जब बिग्रन्छ, मुटु त एकदम ठिक तालले चल्छ, ढुक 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 ढुक, त्यो ढिलो छिटो हुनु हुँदैन।
हो,
तर जब मुटुको एक नाचले, तर जब मुटुको धड्कन बिग्रन्छ, ढुक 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 ढुक, मतलब मुटुको त्यो चाल ताल चाहिँ बेताल हुन थाल्छ, कि त ढिलो ढिलो, कि त छिटो छिटो, कि त ढिलो छिटो हो।
एक नासले चल्न पर्यो।
यस्तो प्रकारले मुटु हल्लिँदाखेरि पनि मान्छेले थाहा पाउँछ कि मेरो मुटु हल्लियो भनेर थाहा पाउँछ। त्यसरी एउटा चाहिँ मुटुको रोगै हुन्छ भने अर्को चाहिँ मनको रोग हुन्छ, डर त्रास हुन्छ। त्यसैले यो दुईटा मध्ये अहिले भूकम्पको बेलामा सबभन्दा बढी डर त्रासको कारणले मुटु हल्लेका रोगीहरू धेरै आउनुभयो।
त्यो हल्लेको अवस्थामा चाहिँ अथवा धेरै धड्केको अवस्था जुन हामीले अनुभव गऱ्यौँ त्यो बेलामा चाहिँ गर्ने के त?
अब त्यो बेलामा चाहिँ मन शान्त पार्नु सबभन्दा राम्रो हो। मुटु त्यो हल्लिएको त्यो मानसिक तनावले गर्दा हो, डर त्रासले गर्दा हो। त्यसैले त्यो बेलामा चाहिँ आँखा चिम्म गरेर लामो लामो सास फेर्ने, हामीले जुन प्राणायाम भन्छौँ नि, हो, लामो लामो गहिरो गहिरो सास फेर्ने, मनलाई जति सक्यो शान्त पार्ने।
अच्छा,
यदि भनौँ न धेरै टाउको तातेको छ भने अलिकति टाउकोमा चिसो पानीपट्टि राखेर शान्त पार्न लगाउने। खुट्टा तातेको, जिउ तातेको पनि हुन्छ त्यस्तो अवस्थामा त्यसलाई खुट्टामा चिसो पानी राख्ने, अलिकति कोल्ड क्रिमले मालिस गर्ने। भनौँ न, मन र शरीरलाई शान्त पार्ने कुनै पनि विधि अपनायो भने त्यो मुटुको ढुकढुकी कम हुन सक्छ।
त्यो कारणले पनि हृदयघात बढ्यो हामी त्यसो भन्न सक्छौँ। जस्तो मुटु
एकदम त्यो पनि एउटा कारण हो, किनभने जब मुटु धेरै छिटो छिटो चल्छ, मुटुलाई धेरै रगत चाहिन्छ, धेरै अक्सिजन चाहिन्छ र धेरै खाद्य पदार्थ चाहिन्छ। अब यदि त्यो मुटु ढुकढुक गरेको अर्थात् डराएको व्यक्तिलाई उच्च रक्तचापको रोग रहेछ, मधुमेहको रोग रहेछ, पहिलेदेखि कोलेस्ट्रोल सम्बन्धी रोग रहेछ र मुटुको रक्तनदीहरू यदि साँगुरो भएको रहेछ भने त्यो मुटु धेरै छिटो छिटो चलेको अवस्थामा, ढुकढुक गरेको अवस्थामा मुटुको मांसपेशीमा रगतको सप्लाई कम भएर हृदयघात चाहिँ हुनसक्छ, जुन चाहिँ हामीले धेरै पायौँ।
पहिलेदेखि
यो अहिले भूकम्प पछिको अवस्थामा मानिसलाई जब छाती दुखेर आउनुभयो, उहाँहरू त्यो डराएको अवस्थामा मुटु धेरै छिटो छिटो चलेर रक्त सञ्चालनमा अवरोध उत्पन्न भएर हृदयघात भएको चाहिँ धेरै केसहरू देखियो।
हामी यसो भन्न सक्छौँ, यो महाभूकम्पपछि मुटु रोगीहरूको सङ्ख्या पनि बढ्यो?
एकदम पक्कै पनि हामीले भन्न सक्छौँ।
पहिले त जति थिए थिए उनीहरूमा समस्या त देखिने नै भयो,
एकदमै अहिले महाभूकम्प पछिको अवस्थामा यो मुटुसँग सम्बन्धित रोगहरू, विशेष गरी रक्तचापका रोगीहरू पनि बढ्नु भएको छ, डायबिटिसका रोगीहरू बढ्नु भएको छ र हृदयघातका रोगीहरू पनि बढ्नु भएको छ।
फेरि पनि त्यो सङ्ख्या बढ्यो।
यो एकदमै क्लियर कट देखिएको कुरा हो।
जुन यहाँहरूले चाहिँ ट्रिटमेन्ट गरिरहनु भएको छ।
एकदमै एकदमै अहिले महाभूकम्प पछिको जुन एउटा डर त्रासको अवस्था उत्पन्न भयो, त्यसले मुटुको रोगलाई वृद्धि गरेको छ।
भनेको जो व्यक्तिमा रोग छँदै थिएन अथवा त्यस्ता लक्षणहरू पहिला थिएनन्, यही कारणले, यही इन्सिडेन्टका कारणले त्यो बढ्यो अथवा सुसुप्त अवस्थामा थियो र अहिले आएर चाहिँ त्यो उजागर भयो।
त्यो पनि छ। किन रोग उत्पन्न हुनलाई कुनै कारण चाहिन्छ है।
हजुर।
कारणहरूमध्ये एउटा मानसिक तनाव पनि हो। हामीले आहार विहार यताउता सबै कुरा भन्छौँ नि, जसमा एउटा मानसिक तनाव पनि मुटु रोग उत्पन्न हुने एउटा कारक तत्त्व हो। भूकम्पले मान्छेहरूमा मानसिक तनावको वृद्धि गरायो र यो मानसिक तनावको वृद्धि सँगसँगै मानसिक तनावका कारणले उत्पन्न हुने मुटु रोगहरू पनि बढ्नु स्वाभाविकै हो र बढेको पनि हामीले देख्यौँ।
अर्को कुरा जस्तो पहिले औषधि खाइरहेका व्यक्तिहरूले पनि अब घर भत्क्यो, औषधि पनि घरभित्रै पुरियो, त्यो कारणले पनि पालमा बसिरहेछ, पानी परिरहेछ, बाटोघाटोको सेवा सुविधा छैन, यातायात छैन, त्यो कारणले पनि औषधि पनि नखाएर आउने बिरामीहरू पनि छन्।
एकदम अवश्य त्यस्ता बिरामीहरूको सङ्ख्या अत्यधिक धेरै छ। उहाँहरूको विशेष गरी के छ त भन्दाखेरि कि त सुगर बढ्या छ, कि त कोलेस्ट्रोल बढ्या छ, मुटुमा रक्त सञ्चालनको अवरोध भएका लक्षणहरू देखिएको छ। र उनीहरूलाई सोद्धाखेरि उहाँहरू के भन्नुहुन्छ, डाक्टर साहब औषधि यति समय छुट्यो, खान पाइएन भुइँचालोले गर्दाखेरि। फेरि अब डायबिटिज भएका रोगीहरूले त खानपानमा पथपरहेज गर्नुपर्ने हुन्छ, एक्सर्साइज गर्नुपर्ने हुन्छ।
हो,
खानामा पथपरहेज भएन डाक्टर साहब, क्याम्पमा बसियो, पालमुनि बसियो, जे खान पाइयो त्यही खाइयो, व्यायाम डर त्रासको स्थिति थियो, कहाँ हिँड्न जानु, कहाँ घुम्न जानु, यी सबै कुरा छुट्यो, एक्सर्साइज छुट्यो, खानपानमा पथपरहेज छुट्यो र अर्को ठुलो कुरा त औषधि खान छुट्यो है।
कति थोरै गर्ने हो,
यी सब कारणले गर्दाखेरि ह्वात्तै रोगीहरूको सङ्ख्या चाहिँ हामीले बढेको पायौँ। कैयौँको त भूकम्पको कारणले भन्दा यो कारणले पनि मृत्यु भयो भूकम्प पछिको अवस्थामा, त्यस्ता रोगीहरू पनि छ हाम्रो लिस्टमा। र अर्को कुरा, साधारण अवस्थामा जसलाई हार्ट एट्याक हुँदैन, हृदयघात हुँदैन, यो अहिले भुइँचालो पछिको अवस्थामा हार्ट एट्याक भएको पेसेन्टहरू, त्यस्ता साधारण जसलाई हार्ट एट्याक हुँदैन थियो त्यसलाई पनि हार्ट एट्याक भएको देखियो। त्यसैले के त भन्दाखेरि भूकम्पले क्षति त पुर्यायो पुर्यायो देशमा, तर रोगको पनि वृद्धि गरायो, मुटु रोगको वृद्धि गरायो।
पुर्यायो।
एउटा अचम्मको प्रवृत्ति चाहिँ हामीले देख्यौँ, यो ब्लड प्रेसरमा चाहिँ एउटा अचम्मको एउटा प्रवृत्ति देखियो है।
हो, यहाँले रिसर्च पनि गर्नुभएको थियो।
के त भन्दाखेरि धेरैको धारणा के रहन्छ भने मान्छे डराउँदाखेरि त प्रेसर बढ्नुपर्ने हो, जो पनि डराउँदाखेरि प्रेसर बढ्छ, यो त प्रमाणित कुरा हो, विज्ञानले प्रमाणित गरेको कुरा।
हो, डर, त्रास, तनाव
डर त्रासको बेलामा, इमोसनको बेलामा, टेन्सनको बेलामा ब्लड प्रेसर बढ्छ। तर अहिले के देखियो त भन्दाखेरि हाम्रा धेरै ब्लड प्रेसरद्वारा पीडित रोगीहरू जसले औषधिको सेवन गरिरहनु भएको छ, जसले औषधिको सेवन गर्नुभएको छैन, उहाँहरूको रक्तचाप बढेको रक्तचाप कन्ट्रोलमा आउने मात्रै होइन कि एकदमै ह्वात्तै घटेको समेत पाइयो।
घटेको छ।
र कैयौँ बिरामीहरूको हामीले यो अवधिमा रक्तचापको औषधि रोकेको पनि अवस्था छ, अहिले कतिपयको औषधिको मात्रालाई घटाएको अवस्था छ। एउटा हो, सबैले त्यही कारण सोध्नुहुन्छ।
त्यसको कारण चाहिँ के त डाक्टर साहब? किनभने सामान्य अवस्थामा त्यो त बढ्नुपर्ने हो तनाव भएपछि त,
अब यसको अनुभव हामीलाई पनि थिएन। अब यो त अनुभव गर्दाखेरि बिरामी हेर्ने क्रममा जब एउटालाई देखियो, दुईटालाई देखियो, 10वटालाई देखियो, जब 100वटालाई पनि जब देख्न सक्यो कि ब्लड प्रेसर घटेको, अनि प्रश्न उठ्यो, अनि ल यो त भूकम्पले गर्दा त ब्लड प्रेसर घटायो मानिसहरूमा, यो के हो भन्ने कुरा हामीले अनि त्यसपछि एकअर्कासँग सल्लाह पनि गर्न लाग्यौँ।
अनि बल्ल चाहिँ
अरू डक्टरहरूको पनि अनुभव हेर्दाखेरि त अरूले पनि त्यही भन्नेको, मकहाँ आउने बिरामीहरू पनि ब्लड प्रेसर घटेको छ भनेपछि यो महाभूकम्पले ब्लड प्रेसर घटायो, अब किन घटायो, डरले त बढाउनु पर्ने हो भन्ने कुरा मैले यो सोसल नेटवर्क, सामाजिक सञ्जाल मार्फतबाट मैले यो फ्लो पनि गरेँ।
केसहरू हेरियो। हो,
धेरै चिकित्सकहरू धेरैतिरबाट हो यो भूकम्प पछिको अवस्थामा घट्नुको कारण यो भनेर पनि आफ्नो मनसाय दिनुभयो। जसमध्ये एउटा कारण के छ त भन्दाखेरि जब मानिस अलिअलि डराएको हुन्छ, उसलाई के हुन्छ त भन्दाखेरि उसको शरीरमा एक प्रकारको रसायन उत्पन्न हुन्छ, एड्रेनल ग्रन्थीबाट एक किसिमको रसायन उत्पन्न हुन्छ जसले ब्लड प्रेसर अलिअलि डराउँदाखेरि, मान्छे डराउँदाखेरि ब्लड प्रेसर बढ्छ।
डराउँदाखेरि
तर जब मानिस धेरै डराउँछ, प्रत्येक दिन डराउँछ भने हाम्रो त भूकम्प महाभूकम्पपछि पराकम्पनहरू आइरहेछ, एकपछि प्रत्येक दिन बिहानै डर छ, बेलुकै डर छ, राति डर छ, भोलि डर छ, पर्सि डर छ, यो त 6 महिना वर्ष दिनसम्म लम्बिन्छ भनेपछि हामी अहिलेसम्म पनि मानिस अहिलेसम्म पनि आफ्नो घरमा बस्न सकेका छैनन्, अहिलेसम्म पनि डरको अवस्थामा।
आइरहेछन्, राति नै डर छ, अहिलेसम्म नि मान्छे डराइरहेछन्,
भनेपछि के हुन्छ, एउटा बिरालोलाई कुटेपछि पहिला त ऊ च्याँ च्याँ गर्छ, कराउँछ, उसलाई कुट्दै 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 गएपछि के हुन्छ, त्यो त लल्याकलुक भएर ढल्दैन। त्यस्तै मानिसको शरीरमा पनि जब सुरुमा अलिअलि डर हुँदाखेरि त्यो डरसँग रियाक्ट गर्ने एउटा जुन मेकानिजम छ त्यो सक्रिय भयो, त्यसले ब्लड प्रेसर बढायो। तर डराउँदा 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 के भयो त भन्छ, जब मान्छेको सातो जाने भन्छौँ नि हामी, एकदमै सातो गइसकेपछि शरीरमा त्यो ब्लड प्रेसर बढाउने मेकानिजम जुन छ त्यो शिथिल भयो, शिथिल भयो, शिथिलीकरण भन्छौँ हामीले यसलाई, डिप्रेसनको अवस्था।
सीमितै भएन।
शिथिलीकरण भइसकेपछि अनि ब्लड प्रेसर घट्छ। अहिलेको वैज्ञानिक एक्सप्लेनेसन चाहिँ त्यही नै हो। धेरै डरको वातावरणले गर्दाखेरि हाम्रो एड्रेनल ग्रन्थि जसले एक विशेष प्रकारको रासायनिक तत्त्व उत्पादन गर्छ, त्यसको उत्पादनमा कमी हुँदै हुँदै आएर त्यसको उत्पादनमा धेरै कमी भयो भने रक्तचाप घट्छ र अहिले भएको चाहिँ त्यही नै हो जस्तो मलाई लाग्छ।
यो महिला पुरुषमा यति डराउने, धेरै डराउने, थोरै डराउने भन्ने यस्तो भेट्नुभयो डाक्टर साहब?
अहिले महिलाहरूभन्दा पुरुषहरू धेरै डराएको मैले देखेको छु, मेरो आफ्नो अनुभवमा महिलाभन्दा पुरुषहरू बढी डराएको र अझै धेरै केटाकेटीहरू बढी डराएको र वृद्ध नागरिकहरू बढी डराएको हो।
बढी डरायो।
त्यो चाहिँ मैले मेरो आफ्नो अनुभवमा पाएको छु। केटाकेटीहरूमा धेरै ठुलो त्रास हामीले देख्यौँ र वृद्ध वृद्धामा धेरै ठुलो त्रास हामीले देख्यौँ।
जस्तो डाक्टर साहबले यहाँ हामीसँग अघि कुरा पनि गर्नुभएको थियो, यो बालबालिकाहरूमा चाहिँ घाँटी दुख्ने समस्या र बालबालिका मात्रै होइन अन्यमा पनि यो घाँटी दुख्ने समस्या भूकम्पपछि चाहिँ एकदम धेरै देखियो, जुन चाहिँ पछि गएर खतरा हुनसक्छ, मुटु रोगको एउटा सङ्केत हुनसक्छ भन्नुभयो, यो पनि कस्तो छ डाक्टर साहब?
नेपालमा एउटा समस्या छ मुटु रोगको, जुन चाहिँ केटाकेटीहरूलाई लाग्छ, स्कुल जाने उमेरका बालबालिकालाई लाग्छ।
त्यति धेरै वास्ता गरिँदैन भने
यो रोगको नाम के हो त भन्दाखेरि बाथ मुटुको रोग, रियोमेटिक हार्ट डिजिज भन्छ यसलाई अङ्ग्रेजीमा। यो रोगको सुरुवात कसरी हुन्छ भन्दाखेरि यो रोगको सुरुवात घाँटी दुख्ने समस्याबाट। हामीलाई घाँटीभित्र टन्सिल छ भन्ने कुरो थाहा छ। जब टन्सिल बढ्ने र टन्सिल पाक्ने हुन्छ, त्यसलाई समयमा उपचार गरेन भने त्यो टन्सिल बिग्रिएर मुटुमा पुग्छ त्यो रोग, जसलाई बाथ मुटु रोग भनिन्छ। मुटुको भल बिग्रन्छ, मुटुको भल बिग्रेपछि मुटु सुन्निन्छ, मुटु सुन्निएपछि हार्ट फेल हुन्छ, हार्ट फेल भएपछि त्यो बिरामीको मृत्यु हुनसक्छ। यो कसलाई हुन्छ त भन्दाखेरि स्कुल जाने उमेरका बालबालिका, विशेष गरी 5 देखि 16 वर्ष उमेरका बालबालिकालाई यो रोग हुन्छ। र अहिले नेपालमा यो रोगबाट वर्षेनी 1000 बालबालिकाहरूको मृत्यु भइराखेको छ।
नेपालमै
नेपालमा 1000 बालबालिकाको मृत्यु यो बाथ मुटु रोगबाट भइराखेको छ, जसको कारण हो टन्सिलको उपचार नगर्नु। हेर्नुहोस् है, र धेरै मानिसले, हामीले अहिले हालसालै एउटा सर्वेक्षण पनि गऱ्यौँ ललितपुर जिल्लामा कि टन्सिल बढ्यो भने मुटु रोग लाग्छ भन्ने कुरो तपाईँलाई थाहा छ भनेर सोद्धाखेरि 1.5%ले मात्र थाहा छ भन्यो।
थाहा छ भन्नुभयो,
भनेपछि 98% 5% जनतालाई टन्सिलको कारणले मुटुमा रोग लाग्न सक्छ है भन्ने कुराको जानकारी छैन, भने जानकारी नै छैन भनेपछि उपचार गर्ने कुरै भएन।
अझै पनि छैन।
र भुइँचालो पछिको जुन एउटा अवस्था छ, केटाकेटीहरूलाई कहाँ राखियो त भन्दाखेरि यो चिल्ड्रेन फ्री होम भनेर राखियो। उनीहरूलाई कमसेकम उनीहरू त्यत्तिकै घरमा बस्दाखेरि उनीहरूको मनोवैज्ञानिक विकृति आयो भनेर उनीहरूलाई त्यसरी राखियो। र उनीहरू जस पालमुनि बसे, पानीमुनि बसे, फिल्डमा बसे, राम्रोसँग खान पाएनन् भनेपछि यस्तो अवस्थामा केटाकेटीहरूमा यो टन्सिल बढ्ने, टन्सिल पाक्ने समस्या धेरै हुन्छ।
हो,
यो जहाँ पनि हुन्छ, यो यहाँ मात्रै होइन, जुन अहिले पनि भयो।
जुन अहिले पनि भयो
र त्यसले के गर्न सक्छ त भन्दाखेरि त्यसले बाथमुटुको रोग बढाउन सक्छ, अलिअलि रोग लागेको पनि रोगलाई धेरै वृद्धि गर्न सक्छ र धेरै बालबालिकाको कलिलो आयुमै मृत्यु हुन सक्छ। त्यसले हामीले एउटा प्रयास के गर्यौँ त भन्दाखेरि यो भूकम्पद्वारा पीडित जति बालबालिकाहरू छन्, भूकम्प पीडित यो जिल्लाहरूमा, क्षेत्रहरूमा हामीहरू जतिसक्दो धेरै ठाउँमा गएर यो बालबालिकाहरूको घाँटीको परीक्षण गरेर उनीहरूको टन्सिल हेर्ने र उनीहरूको पाखन लागेको छ भने उनीहरूलाई औषधि खुवाउने, त्यही नै औषधि खुवाउने र 5 दिन औषधि खुवाउनुपर्छ।
त्यसलाई उपचार गरिहाल्ने
त्यो औषधि हामीले उनीहरूलाई उपलब्ध, हामीले करिब करिब 10,000 बालबालिकालाई घाँटीको परीक्षण गऱ्यौँ यो यस बिचमा भुइँचालो पछिको बिचमा।
यही बिचमा वैशाख 12 गतेदेखि यो बिचमा।
र यो हामीले ललितपुर, काठमाडौँ, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा यी क्षेत्रहरूमा गएर 10,000 बालबालिकाको घाँटीको परीक्षण गऱ्यौँ र करिब 2,000 बालबालिकालाई हामीले औषधि खुवायौँ। 20%लाई हामीले औषधि खुवायौँ। भन्दाखेरि के त भन्दाखेरि हामीले खुवाएको औषधिको कारणले हामी के एउटा आशा गर्दछौँ त भन्दाखेरि तिनीहरूको त्यो घाँटीको टन्सिलको कारणले मुटु रोग लाग्ने सम्भावनालाई हामीले रोक्यौँ।
कारणले
हामीलाई यति नै खुसी छ कि कमसेकम त्यति 10,000 बालबालिकालाई हामीले सेवा गऱ्यौँ।
गऱ्यौँ, त्यसमध्ये
अब धेरै अब प्रभावित त कति हुनुहुन्छ सबै त हामीले गर्न सकेनौँ। यो कुरो हामीले खालि एउटा सन्देश दिन खोजेको के त भन्दाखेरि टन्सिल बढ्दा घाँटी दुख्दाखेरि औषधि गर्नुपर्छ, हेलचेक्राइ गर्नु हुँदैन, यो बिग्रियो भने मुटु रोग लाग्न सक्छ। र अहिले भूकम्प पछिको अवस्थामा पनि जो बाथ मुटु रोगद्वारा पीडित रोगीहरू हुनुहुन्छ, कतिको सुई छुटेको अवस्था छ, 3-3 हप्तामा सुई लगाउनुपर्छ, त्यो औषधि छुटेको अवस्था छ, कतिलाई अब घाँटी दुखेर औषधि नगरिरहेको अवस्था छ, हेलचेक्राइ भएको अथवा एउटा समस्या आफूले गर्न नसकेर गर्न नसकिरहेको औषधि नखाएको अवस्था छ, जसको रोगको वृद्धि हुन सक्ने हामीले देखेका छौँ। तिनीहरूलाई चाहिँ ध्यान पुर्याउनुपर्छ। हामीले
भनेको यो रोग लागिसकेपछि उपचार चाहिँ छ,
रोग लागेपछि उपचार छ, तर उपचारबाट रोग लागिसकेपछि त्यसलाई पुरा निको पार्न सकिँदैन, त्यसलाई निको पार्न सकिँदैन।
उपचार गर्नुभन्दा
जस्तै बाथमुटु रोगबाट जस्तै टन्सिलको त उपचार गर्न सकिन्छ नि, टन्सिललाई त 5 दिन औषधि खुवाएपछि निको भइहाल्छ।
सकिन्छ, त्यो निको भइहाल्छ,
अब त्यो टन्सिलको रोग चाहिँ मुटुमा पुगेपछि फेरि त्यसलाई उपचार गर्न सकिँदैन। उपचार हुन्छ तर रोग बढ्नेबाट घटाउने उपचार मात्रै हो, नबढोस् भनेर गर्ने उपचार। जुन मुटु बिग्रियो नि, जुन क्षति पुग्यो मुटुमा, त्यो क्षतिलाई फेरि घटाउन चाहिँ सक्दैन, घटाउन सकिँदैन।
कम गर्न सकिन्न।
त्यसैले बुद्धिमानी भनेको के हो, घाँटीमा हुँदा नै रोगलाई हामीले उपचार गर्नु पर्यो।
मतलब यो के लिङ्क रहेछ यो टन्सिल र मुटुसँग कसरी लिङ्क रहेछ यो? किनभने सामान्य मान्छेले त यो बुझ्ने कुरै होइन, किनभने पढे लेखेकै मान्छेलाई पनि धेरैलाई मलाई जहाँसम्म लाग्छ थाहा छैन, टन्सिल भयो भने एउटा बच्चालाई उसलाई मुटु रोग हुनसक्छ भनेर कहाँ घाँटी कहाँ मुटु भनेर मान्छेले चाहिँ यसरी हेर्ने पनि गर्छन्।
एकदमै म यसको उत्तर दिन्छु। हेर्नुहोस्, नेपालमा अहिले 1 लाख मानिसहरू यो बाथमुटु रोगबाट पीडित छन् र प्रत्येक वर्ष 7,500 नयाँ बाथमुटु रोगीहरू थपिरहेछन्। किन त भन्दाखेरि हाम्रो देशमा केटाकेटीहरूलाई टन्सिल रोग धेरैलाई हुन्छ र त्यो टन्सिल भएको बेलामा उपचार गर्ने चलन छैन।
हुन्छ भनेर
टन्सिल केले गराउँछ भन्दाखेरि कि त ब्याक्टेरियाले गराउँछ कि भाइरसले गराउँछ। 1/3 टन्सिलको कारण ब्याक्टेरिया हो र विशेष गरी कस्तो ब्याक्टेरिया भन्दाखेरि beta haemolytic streptococcus group A भन्छ, एउटा विशेष किसिमको कीटाणु ब्याक्टेरियाले चाहिँ टन्सिल बढाएको रहेछ, टन्सिललाई पाक्ने गराएको रहेछ भने त्यो कीटाणुले शरीरमा एक किसिमको विकृति उत्पन्न गराइदिन्छ। त्यो विकृतिको कारणबाट मुटुको भल्भलाई क्षति पुग्छ।
मुटुमा
हेर्नुहोस् है, कारण के हो त भन्दाखेरि कीटाणु हो। कीटाणुले घाँटीलाई सङ्क्रमण गर्छ, टन्सिल बढ्ने पाक्ने गराउँछ, त्यो केही समयपछि ठिक हुन्छ, त्यो तुरुन्तै लाग्ने होइन मुटुमा रोग, त्यो केही समयपछि ठिक हुन्छ, तर त्यो कीटाणुको असर जुन शरीरमा पर्छ त्यो शरीरमा रहिरहन्छ र त्यो असरको कारणले गर्दाखेरि केही समयपछि टन्सिल बढेको पाकेको करिब 3-4 हप्तापछि यो रोग जोर्नीमा पुग्छ, जसलाई हामी बाथ ज्वरो भन्छौँ। जोर्नी दुख्ने पाक्ने ज्वरो आउने हुन्छ केटाकेटीलाई है, ठुलो मान्छेलाई होइन, केटाकेटीलाई। र जसलाई जोर्नी दुख्ने, जोर्नी सुन्निने र ज्वरो आउने बाथ ज्वरो हुन्छ, उनीहरूलाई 50%, 2मा 1 जनालाई त्यो रोग जोर्नीबाट मुटुमा पुग्छ र मुटुको भल्भलाई क्षति पुग्छ। भनेपछि टन्सिलको औषधि गरेन तर आफै ठिक भयो, केही समयपछि 3-4 हप्तापछि त्यो जोर्नीमा पुग्यो, अनि जोर्नीमा पुग्ने बित्तिकै त्यो तुरुन्त मुटुमा। भनेपछि टन्सिल र मुटुमा पुग्ने समय भनेको करिब 1-2 महिनाको समय हो।
मुटुमा पुग्छ,
टन्सिलै बढ्दाखेरि तुरुन्त हुने होइन। लिङ्क भनेको त्यो कीटाणु हो। यदि कीटाणुलाई मार्नको लागि हामीले एन्टिबायोटिक खुवाएर त्यसको उपचार गरेन भने ठिक त हुन्छ, त्यो नुन पानीले कुल्ला गरे पनि ठिक हुन्छ, सिटामोल खाए पनि त्यो ठिक हुन्छ, तर त्यो कीटाणु जबसम्म घाँटीमा रहिरहन्छ त्यसले शरीरमा असर पार्छ, जुन हामीलाई थाहा हुँदैन, भित्रभित्र असर पारेर त्यो जोर्नीमा पुग्छ, जोर्नीपछि त्यो मुटुमा पुग्छ, मुटुमा पुगेपछि बल्ल हामीलाई मुटु धेरै बिग्रिएपछि थाहा हुन्छ कि यसले त मुटुलाई बिगारेछ रोगले भन्ने थाहा हुन्छ।
मुटुमा पुगिसक्छ।
र
त्यो बच्चालाई मुटुमा समस्या आइसकेपछि कसरी थाहा पाउने बाबुआमाले? बच्चाले नभन्न पनि सक्छ अथवा
अब अलिअलि मात्रै लागेको थाहा हुँदैन, थाहा पाउने जोर्नी दुख्दाखेरिको अवस्थामा हो, जोर्नी दुख्ने, सुन्निने र ज्वरो आउने
भनेको जोर्नी दुख्न थाल्यो भने यो हड्डीको समस्या हो भन्ने भन्दा पनि मुटुको हुनसक्छ भन्नु पर्यो।
हो। एकदम जब स्कुल जाने उमेरका बालबालिकालाई जोर्नी दुख्छ र साथमा ज्वरो पनि आउँछ, हामीले दुईवटा कुरा गर्छौँ, बाथ ज्वरो।
जोर्नी पनि दुख्ने हुनु पर्यो, ज्वरो पनि आउनु, जोर्नी मात्रै दुख्ने अरू नै कारण हुनसक्छ, तर ज्वरो पनि आउने जोर्नी पनि दुख्ने कारण बाथ ज्वरो केटाकेटीहरूलाई 90% केसमा त्यो मुटुको कारणले हुन्छ, मुटु रोग लाग्ने कारणले हुन्छ।
हुनसक्छ,
त्यसैले केटाकेटी स्कुल जाने उमेरका बालबालिकालाई जोर्नी दुख्ने ज्वरो आउने भयो भने ए यो त जोर्नीको रोग अरू नै अर्थोपेडिक होइन, मुटुको रोग हो को शङ्का हामीले गर्नुपर्छ। किनभने 2मा 1 जनालाई मुटुको भल्भ बिग्रन्छ, त्यो मुटुकै रोग हो, 100% त्यो मुटुको रोग हो, त्यसलाई हामीले उपचार गर्नुपर्छ। जोर्नीमै भएको बेलामा उपचार गऱ्यो भने मुटुमा पुग्नबाट रोक्न पनि सकिन्छ।
पुग्न रोक्न सकिन्छ,
मुटुमै पुगिसकेपछि के हुन्छ, मुटुको भल्भ बिग्रिएपछि त त्यो त बढ्दै जान्छ, त्यसलाई उपचार गर्ने भनेको बढ्नबाट रोक्ने मात्रै हो।
रोकथाम मात्रै गर्छौँ हामी,
र मुख्य कुरा अझै के छ त भन्दाखेरि त्यो मुटुमा पुगिसकेपछि सुरुको अवस्थामा थाहा हुँदैन, बच्चालाई केही पनि थाहा हुँदैन। हामीले त फेरि एकदमै नभइकन हामीलाई जानकारी पनि हामी जाँदैनौँ।
हस्पिटल पनि लैजाँदैनौँ,
लक्षण के देखिन्छ त भन्दाखेरि जब त्यो बढ्दै जान्छ, मुटुको भल्भ जब धेरै बिग्रँदै जान्छ, मुटु सुन्निन थाल्छ। अनि के हुन्छ, अलिकति हिँड्यो भने स्या स्या हुने, बच्चाहरू त खेल्ने हो भने दौड्ने हुन्छ नि, पहिला दौड्दाखेरि केही नहुने बच्चालाई अब दौड्न थालेपछि स्या स्या हुन थाल्यो अनि मुटु ढुकढुक हल्लिन थाल्यो भने यो पहिलो लक्षण हो, स्या स्या उत्पन्न हुने र मुटु हल्लिने हो।
बच्चा पनि। हो, मुटु ढुकढुकी,
त्यो भयो भने यो बाथ मुटु रोगको हामीले शङ्का गर्नु पर्यो। र चाहिँ हिजोसम्म थिएन, आज त्यो लक्षण उत्पन्न भयो भनेपछि त्यो हिजोसम्म रोग लागेको थिएन, आज लाग्यो भने पहिलो लक्षणै त्यही हो। अब पछि लक्षण के हुन्छ भन्दाखेरि अब अहिले अलिअलि दौड्दाखेरि स्यास्या हुन्छ, भोलि अलिअलि हिँड्दाखेरि नै स्यास्या हुने, अब त्यो हार्ट फेल बढ्दै गयो, मुटु सुन्निँदै गयो, भल बिग्रँदै गयो। अनि त्यसपछि के हुन्छ, खुट्टाहरू सुन्निन थाल्छ, खुट्टा सुन्निने, अनि त्यसपछि खोकी लाग्न थाल्छ, कफमा रगत देखिन थाल्छ। हामीले त कफमा रगत देख्यो त टिबी भयो भन्छौँ नि, होइन।
टिबी भयो,
बाथ मुटु रोग भएका बालबालिकाको पनि खकारमा टिबी के अरे रगत देखिन सक्छ। त्यसरी खकारमा रगत देखिनु पनि बाथ मुटु रोगको एउटा लक्षण हो। त्यो हार्ट फेल भएको अवस्था हो। मुटु जब धेरै बिग्रन्छ नि, खुट्टा सुन्निने, अलिअलि हिँड्दाखेरि पनि स्या स्या हुने, बच्चा दुब्लाउँदै जाने, खोकी लाग्ने, रगत देखिने कफमा, यी सब बाथ मुटु रोगका लक्षणहरू हुन्।
खोकी लाग्ने।
र मुटुको भिडियो एक्सरे गरेपछि पत्ता लाग्छ कि यो रोग लागेको छ कि छैन भन्ने कुरा।
यदि डाक्टर साहबले भन्नुभए अनुसार त यो त निकै खतरनाक हो।
जनतालाई त थाहा नै छैन। हामीले कति घचघचाउन प्रयास गरेका छौँ, सिकाउने प्रयास गरिरहेछौँ, बुझाउने प्रयास गरे, कमसेकम जनताले, अभिभावकले, विद्यार्थीले यो घाँटी दुख्दा, टन्सिल बढ्दा औषधि गरेन भने यो मुटु रोगमा परिवर्तन हुन सक्छ, यसलाई समयमै उपचार गर्यो भने मुटु रोगबाट बच्न सकिन्छ भन्ने मात्रै जानकारी दिन सकियो भने त यति ठुलो समस्याबाट जोगाउन सक्छ।
जानकारी हो,
हेर्नुहोस्, यो रोग लाग्यो भने के हुन्छ, जिन्दगीभर औषधि गर्नु पर्यो, सुई लाउनु पर्यो, मुटुको अपरेसन गर्नु पर्यो, लाखौँ रुपियाँ खर्च हुन्छ।
त्यो पनि एउटा बच्चालाई
ओपन हार्ट सर्जरी, बच्चालाई छाती चिर्ने, यो कृत्रिम भल्भ राख्ने, भन्नुहोस् त स्थिति के हुन्छ जिन्दगीभर। महिलालाई यो यदि त्यो फिमेल महिला रहेछ भने त उसले बच्चा पाउन नसक्ने स्थिति हुन्छ भनौँ न, किनभने गर्भ हुँदाखेरि के हुन्छ, यो मुटु कमजोर भएपछि उसले गर्भधारण राम्रोसँग गर्न सक्दैन। यो रोगको लागि जुन औषधि नियमित खानुपर्छ त्यसले पेटको गर्भलाई बिगार्छ। भनेपछि यो कति ठुलो सामाजिक समस्या छ। यो फेरि कस्तो ठाउँमा छ त भन्दाखेरि यो अविकसित विकासोन्मुख हाम्रो जस्तो देशमा छ। यो विकसित राष्ट्रमा किन छैन भन्दाखेरि त्यो देशहरूमा टन्सिल बढ्दाखेरि त्यहाँका बच्चाहरूलाई टन्सिल नबढ्ने भन्ने कुरा होइन, तर त्यहाँका बच्चाहरूलाई टन्सिल बढ्दाखेरि तत्काल उपचार गरिन्छ, कुरा त्यसो हो। त्यसरी हामीले पनि यस्तो मेसेज दिन सक्नु पऱ्यो कि टन्सिल बढ्दाखेरि हेलचेक्राइ गर्नुहुन्न है, यसले त मुटुको रोग निम्त्याउन सक्छ, यसलाई त उपचार गर्नुपर्छ भन्ने कुराको सक्दासम्म धेरै हामीले प्रचार गर्नुपर्छ र यो जानकारी सक्दासम्म धेरै स्कुल लेभलदेखि नै हामीले दिनुपर्छ, अभिभावकलाई दिनुपर्छ, टिचरलाई दिनुपर्छ, हाम्रा पोलिटिकल पार्टिजहरू, नेता कार्यकर्ता सबले यो कुरो थाहा पाउनु जरुरी मैले देख्छु।
हो। हजुर, हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। अब यो भूकम्पकै प्रसङ्गलाई जोडेर यो भूकम्प आइसकेपछि बालबालिकामा अहिले जुन चाहिँ टन्सिल बढ्ने यहाँले 10,000 बालबालिकालाई हेर्नुभयो, त्यो त थुप्रै यहाँहरूको पहुँचबाट नभएका, पहुँचमा नभएका बालबालिकाहरू पनि होलान्। यसले गर्दा अझ विकराल होला यो समस्या?
अब यो मैले देखे अनुसार साँच्चै नै विकराल हुन्छ। यो देखेर नै हामीले आह्वान पनि गरेका हो कि अहिले भूकम्प पीडित जुन बालबालिकाहरू छन्, जसलाई थुप्रै रोगहरू मध्ये एउटा घाँटीको इन्फेक्सन हुने पनि एउटा ठुलो समस्या हो, यो समस्या भएको बेलामा उपचार गर्नुपर्छ भन्ने हामीले यो पहल गरिराखेका छौँ।
मध्ये
र त्यस्ता थुप्रै बालबालिकाहरू छन् जसले उपचार पाएका छैनन् र तिनीहरूलाई अब भोलि मुटु रोग लाग्ने खतरा छ। त्यसैले यो एउटा विकराल समस्याको रूपमा छ। हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतलाई पनि ल न यो क्षेत्र, जसले यो क्षेत्रमा काम गरिरहेछन्, नेपालमा भूकम्पपछि यो रोगका पीडितहरू बढ्ने सम्भावना र रोग लागेकाहरूलाई रोग बढ्ने सम्भावना धेरै भएकालाई हुनाले बालबालिकालाई चाहिँ यो घाँटीको इन्फेक्सन पत्ता लगाएर उपचार गर्नमा चाहिँ सहयोग गर्नु पर्यो, यसमा कदम चाल्नु पर्यो भनेर हामीले सम्बन्धित ठाउँमा आह्वान पनि गरेका छन्। यो विकराल स्थिति म देख्छु।
भनेको आमा बाबुहरू पनि सचेत हुनु पर्यो यसमा त।
एकदम सचेत हुनु पर्यो, तर सचेत भइराखेको अवस्था छैन। 1.5%लाई मात्र यो जानकारी छ। आमा बाबुलाई मैले जति ठाउँमा कार्यक्रम गर्छु सबैलाई सोध्छु, ल भन त टन्सिलबाट मुटु रोग लाग्छ भन्ने कुरो थाहा छ कसैलाई? कसैलाई पनि थाहा छैन, जानकारी छैन है। भनेपछि यो कसरी जानकारी दिने हो म आफूलाई पनि थाहा छैन। यो जनचेतना जागरण गर्ने विभिन्न स्ट्राटेजीहरू हुन सक्छन्, एउटा मिडिया पनि हो। त्यसैले चाहिँ अब मिडियाका बन्धुहरूलाई चाहिँ म अनुरोध गर्छु, यसलाई जति सकिन्छ यो सिम्पल मेसेज, घाँटी दुख्दा औषधि गरौँ, मुटुको रोगबाट बचौँ भन्ने एउटा सिम्पल मेसेज चाहिँ हामीले दिनुपर्छ सबैले।
हस्, कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, त तपाईँले पनि यहाँसम्म बोलाउनु भयो, बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले भूकम्पपछि मानिसहरूमा देखिएका विभिन्न समस्या र त्यसमा गरेर विशेष गरेर मुटुको समस्याका बारेमा कुराकानी गऱ्यौँ। रोगको बारेमा जानकारी र त्यसको समाधानको उपाय खोज्ने एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थ आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।